मणिपुरमा मगर समुदायको प्रमुख चाड माघे पर्वा मकर संक्रान्ति 2026 श्रद्धा, उत्साह र सांस्कृतिक गरिमाका साथ भव्य रूपमा सम्पन्न भएको छ। यस अवसरमा मणिपुरका विभिन्न क्षेत्रबाट कलाकार, समाजसेवी, बुद्धिजीवी, विभिन्न संगठनका प्रतिनिधि तथा विशिष्ट अतिथिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवात सहभागीहरूको ग्यादरिङसँगै भयो भने त्यसपछि परम्परागत औधौली पूजा सम्पन्न गरियो। पूजापछि अतिथि तथा विशिष्ट व्यक्तित्वहरूको आगमन भयो। कार्यक्रमको चौथो चरणमा ध्वजारोहण तथा राष्ट्रिय गानसँगै औपचारिक कार्यक्रम सुरु गरिएको थियो। त्यसपछि अतिथिहरूलाई टीका र तरुल लगाएर मगर संस्कृति अनुसार सम्मान गरियो। स्वागत मन्तव्यपछि अतिथि सम्मान भाषण प्रस्तुत गरियो, जसमा माघे पर्वको ऐतिहासिक, सांस्कृतिक र सामाजिक महत्वबारे चर्चा गरियो। सांस्कृतिक कार्यक्रम अन्तर्गत लेइमा खोङ्की रोजी, श्रिया र सोनिया मगरले प्रस्तुत गरेको मरुनी नृत्यले दर्शकहरूलाई मन्त्रमुग्ध बनायो। यसै क्रममा अखिल असम मगर साहित्य सभा केन्द्रीय समितिका अध्यक्षले मगर समुदायको पहिचान, एकता र सांस्कृतिक संरक्षणमा जोड दिनुभयो। कार्यक्रमको मुख्य आकर्षणका रूपमा मुख्य अतिथि विधायक श्री लोकेश्वरज्यूले आफ्नो सम्बोधनमा ऐतिहासिक र भावनात्मक धारणा राख्नुभयो। उहाँले भन्नुभयो, गोर्खा समुदाय मणिपुरको अभिन्न अङ्ग हो। गोर्खाहरूले मणिपुर आमाको रक्षा, विकास र गौरवका लागि इतिहासदेखि आजसम्म ठूलो भूमिका निभाउँदै आएका छन्। उहाँले सन् 1891मा ब्रिटिस शासनद्वारा मणिपुरमा फाँसी दिइएका गोर्खा शहीद निरञ्जन सिंह क्षेत्रीको स्मरण गर्दै भन्नुभयो, शहीद निरञ्जन सिंह क्षेत्री केवल गोर्खा समुदायका मात्र होइनन्, उहाँ सम्पूर्ण मणिपुरका वीर सपूत हुनुहुन्थ्यो। उहाँको बलिदान मणिपुरको इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ र हामी सबैले उहाँको योगदानलाई सधैँ सम्मानका साथ सम्झनुपर्छ। मुख्य अतिथिको यस भनाइले सम्पूर्ण उपस्थित दर्शकहरू भावुक बनेका थिए। यसरी माघे पर्वा 2026 केवल एउटा चाड मात्र नभई मगर समुदायको पहिचान, गोर्खा इतिहास, बलिदान र एकताको सशक्त सन्देश बोकेको ऐतिहासिक कार्यक्रमको रूपमा सम्पन्न भयो।